नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 35औं दिनमा हामी नेपालका एक महान आँखा सर्जन र मानवतावादी डाक्टर सन्दुक रुइतका 10 प्रेरणादायक वाणीहरू लिएर आएका छौँ। ताप्लेजुङको हिमाली भेगमा जन्मिएका डाक्टर रुइतलाई आँखाका भगवान भनेर पनि चिनिन्छ। उनले तिलगङ्गा आँखा प्रतिष्ठान मार्फत हजारौं मानिसहरूको जीवनमा दृष्टि फर्काएर संसारभरिकै दृष्टिविहीनता निवारणमा क्रान्ति ल्याएका छन्। उनको जीवन सेवा, समर्पण र मानवीयताको एक अनुपम उदाहरण हो। आउनुहोस्, आज हामी उनकै केही गहिरो र प्रेरणादायक शब्दहरू मनन गरौँ। दृष्टि केवल आँखाले देख्नु मात्र होइन, यो जीवनलाई हेर्ने दृष्टिकोण पनि हो। डाक्टर रुइतले शारीरिक दृष्टिलाई मात्र नभई जीवनप्रतिको सकारात्मक दृष्टिकोणलाई पनि महत्त्व दिन्छन्। उनी भन्छन्, साँचो दृष्टि भनेको चुनौतीहरूमा पनि अवसर देख्नु र आशावादी रहनु हो। सस्तो र सुलभ भए पनि गुणस्तरमा कहिल्यै सम्झौता नगर्नुहोस्। डाक्टर रुइतले विकसित देशहरूमा गुणस्तरीय आँखा उपचार सस्तोमा उपलब्ध गराएका छन्, तर कहिल्यै गुणस्तरसँग सम्झौता गरेनन्। उनको यो भनाइले जुनसुकै क्षेत्रमा पनि गुणस्तर कायम राख्नुपर्ने महत्त्वमा जोड दिन्छन्। जब तपाईँ कसैको जीवनमा प्रकाश ल्याउनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई पनि उज्यालो बनाउनुहुन्छ। डाक्टर रुइतले हजारौं मानिसहरूलाई दृष्टि दिएर उनीहरूको जीवनमा खुसी ल्याएका छन्। उनी भन्छन्, अरूलाई मद्दत गर्नु र उनीहरूको जीवनमा सकारात्मक प्रभाव पार्नु नै साँचो सन्तुष्टि हो। गरिबी अन्धोपनको कारण बन्नु हुँदैन। डाक्टर रुइतको मिसन गरिबीका कारण कोही पनि दृष्टिविहीन हुनु नपरोस् भन्ने हो। उनी आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुनेहरूको लागि आशाको किरण बनेका छन्। यो भनाइले न्याय र समानताको लागि आवाज उठाउन प्रेरित गर्छ। हरेक बिरामी एक व्यक्ति हो, केवल एउटा रोग होइन। डाक्टर रुइतले बिरामीहरूसँग मानवीय र संवेदनशील व्यवहार गर्न जोड दिन्छन्। उनी भन्छन्, डाक्टरले रोगलाई मात्र नभई बिरामीको भावना र अवस्थालाई पनि बुझ्नुपर्छ। चुनौतीहरूबाट नडराउनुहोस्, तिनीहरूले तपाईँलाई बलियो बनाउँछन्। डाक्टर रुइतले दुर्गम क्षेत्रमा काम गर्दा र नयाँ प्रविधिहरू अपनाउँदा धेरै चुनौतीहरूको सामना गरे। उनी भन्छन्, चुनौतीहरूले हामीलाई डराउनुको सट्टा अझ बलियो र सक्षम बनाउँछन्। अन्धोपन हटाउनु भनेको केवल दृष्टि फर्काउनु मात्र होइन, यो मानिसको गरिमा फर्काउनु पनि हो। डाक्टर रुइतको कामले मानिसहरूलाई शारीरिक दृष्टि मात्र होइन, सामाजिक जीवनमा फर्कने अवसर र आत्मसम्मान पनि दिएको छ। दृष्टिले मानिसलाई आफ्नो खुट्टामा उभिन मद्दत गर्छ। ज्ञान बाँड्नु शक्ति बाँड्नु हो। डाक्टर रुइतले आफ्नो ज्ञान र प्रविधि विश्वभरका अन्य डाक्टरहरूलाई सिकाएर नेपाल मोडललाई फैलाएका छन्। उनी भन्छन्, ज्ञानलाई आफूसँग मात्र राख्नुको सट्टा अरूसँग बाँड्नुपर्छ ताकि सबैले लाभ लिन सकुन्। साना प्रयासहरूले पनि ठूलो परिवर्तन ल्याउन सक्छन्। डाक्टर रुइतले सानो स्तरबाट सुरु गरेर आज विश्वभरि आफ्नो प्रभाव फैलाएका छन्। उनी भन्छन्, आफ्नो लक्ष्य जतिसुकै ठूलो भए पनि सानो प्रयासबाट सुरु गर्नुहोस्। हरेक सानो प्रयासले ठूलो परिवर्तन ल्याउन सक्छ। हाम्रो कामको सबैभन्दा ठूलो पुरस्कार भनेको बिरामीहरूको अनुहारमा देखिने खुसी हो। डाक्टर रुइत भौतिक लाभभन्दा पनि आफ्नो कामबाट प्राप्त हुने आत्मसन्तुष्टि र बिरामीहरूको खुसीलाई महत्त्वपूर्ण ठान्छन्। निस्वार्थ सेवाको सबैभन्दा ठूलो प्रतिफल यही हो। डाक्टर सन्दुक रुइतका यी प्रेरणादायक भनाइहरूले हामीलाई सेवा, दृष्टि र मानवताको महत्त्व सिकाउँछन्। उनको जीवन र योगदान सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।